केही समस्याहरू जहाँ छ त्यसको समाधान हामीले निकालिसकेका छौँ। केही पोलहरू, बिजुलीका पोलहरू हटाउन बाँकी छ। केही सानातिना लोकल मन्दिरहरू अर्को ठाउँमा बनाउने गरी हामीले हटाउन बाँकी छ। केही संरचनाहरू पुलिसका बिपुहरू थिए, होइन, चौकी भवनहरू थिए, ती सबै हटाउने काम भएको छ र अब हामी छिटै यो सुरु गर्ने दिशातिर छौँ। र खुसीको कुरा हो कि चिनको तर्फबाट राजदूत महामहिम राजदूतले छिटै अब हामी यो सुरु गर्छौँ। जहाँ जहाँ हामीले यो समस्या समाधान गरिदिनुपर्छ काम सुरु गर्नुभन्दा अगाडि भनेका छौँ र सरकारले एकदम तदारुकता साथ त्यो चाहिँ हल गरेको देखिएको छ। अब हामी चाहिँ छिटै काम सुरु गर्छौँ भन्नुभएको छ। मुख्य कुरा यो हो। अब हाम्रो एउटा रिक्वेस्ट के छ चिन सरकारलाई भने सकेसम्म महाराजगञ्जदेखि धोबीखोलासम्म यो गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। तर सम्झौता चाहिँ त्यसमा भएको होइन, महाराजगञ्जसम्म भएको हो। हामी चाहिँ आशा गर्छौँ चिन सरकारले यसलाई पनि सकारात्मक रूपले ध्यान दिनेछ। कुनै पनि यस्तो आधारभूत समस्या काम सुरु गर्नलाई बाँकी छैन। हामी खुसी छौँ, अब हामी काम सुरु गर्छौँ भनेर चिनको तर्फबाट महामहिम राजदूतले भनिसक्नुभयो।